पञ्चायतमा छानी छानी मान्छे मार्दा त नसकिएको कांग्रेस जाबो भुसुना रवि लामिछाने बाहिर निस्किँदैमा सकिन्छ भन्ने भ्रम छ भने आजै त्यागिदिनुहोस्।
हिजो पञ्चायतले छानी छानी मार्दा त नसकेको कांग्रेस रवि लामिछाने जस्तो एकजना ठग बाहिर निस्किँदै गर्दाखेरि कांग्रेसलाई कुनै पनि असर पर्दैन।
87 अर्ब बराबर सहकारीको पैसा ठग्ने कांग्रेसका गुरिल्लाहरू, एमालेका गुरिल्लाहरू सहकारीमा साइनो नजोडिएको, सहकारीमा कुनै संलग्नता नरहेको भन्ने कुरालाई पनि यसरी भ्रामक तथ्यहीन युवाले बोल्नु गलत हो झैँ लाग्छ मलाई। तपाईँ जतिको व्यक्ति युवा हुनुहुन्छ, सत्य बोल्ने आँट गर्नुहोस्, सत्य पचाउने बानी बसाल्नुहोस्। सहकारीको त्यत्रो पैसा खाने कांग्रेसका लिस्ट हेर्नु न यहाँ कति छ। खोइ तिनीहरूको नाम लिनै बिर्सिनु भयो, लिनुहोस् न तिनीहरूको नाम पनि। लाज लाग्छ, कांग्रेस भन्न पनि लाज लाग्छ यार। सत्य पचाउन सक्नुहुन्न, सत्यलाई अगाडि ल्याउन सक्नुहुन्न, सत्य कुराहरूलाई चाहिँ जनतामाझ प्रस्तुत गर्न सक्नुहुन्न। एउटा कांग्रेसको कार्यकर्ता हुँदै गर्दाखेरि देशको भोलिको कर्णधारले बोल्ने शब्द यो सुहाएन।